भाइ सुन न, मलाई एकछिन त्यो बजार जानु पर्यो, स्कुटर चाहियो दे न एकपल्ट।
ए भइहाल्छ नि दाइ, लाउनुहोस् न।
ले नि त भाइ, बजार जानु लाग्यो। हेर्नु, एउटा ज्याकेट मात्रै थियो, धुवा रहेछ, चिसो लाग्छ, त्यो ज्याकेट नै लगाएर जाउँ। अहिले आउँदाखेरि फेरि दिउँला फिर्ता। ले न।
ए दाइ भइहाल्छ नि, दिनुहोस् न।
ले नि त। ए ल भाइ, म अहिले आएर दिन्छु ल तँलाई ल।
अनि स्कुटीको साँचो दिएपछि हामी कसरी जाने त बाहिर? हामी बाहिर जान्ला होइन र? अनि तपाईँले बिर्सिनु भयो, त्यहाँ मेरो दिदी हस्पिटलमा बिरामी भएको छ, भेट्न जाने होइन?
ठिकै छ नि त भाइ, तिमीहरू बिरामी भेट्न जानुपर्ने रहेछ। ल चाबी लौ, म हिँडेरै जान्छु, केही पनि फरक पर्दैन। ल ल ल बुवाहरू, तिमीहरू राम्रोसँग जाऊ है।
होइन, को दिदी बिरामी भने, कहाँ जाने भने? मलाई त केही थाहा छैन त।
कोही बिरामी भएको छैन, किन दिनु पर्यो स्कुटर? पेट्रोल पनि हामी आफै हाल्नुपर्छ बिगार्नलाई।
होइन, जाँदै स्कुटर दिन नि मेरो दाइले, तिमीले त्यस्तो बहाना बनाउनु पर्छ भने?
होइन, तपाईँ धेरै दानी हुनु पर्दैन। म चाहिँ कसरी उहाँसँग छुटेर बसौँला भन्ने विचार छ। तपाईँ त छुटेर बसे पनि वल्लो र पल्लो जे पर्दा पनि हामीहरूलाई भन्न आउँदैन उहाँहरू।
तिमीले भनेर म छुटेर पनि बसेँ। नजिक बसिसकेपछि त केही पर्दाखेरि दाइले भाइलाई, भाइले दाइलाई सहयोग गर्न पायो नि त।
ल ल भयो, तपाईँ धेरै बाठो हुनु पर्दैन।
यस्तो र यो आइमाई जातहरू जे गर्दा नि सुख पाइनँ मैले।
भाइ, तँ त यहाँ आएस् त, अनि हस्पिटल जाने भने गइनस्?